अरे तर काकाको कुटीमा हो कि कतातिर आउनुभएको थियो अरे कि?
अनि सुभाष दाई आइसक्नुभयो, के गर्ने हो, तपाईँले बजारलाई कसरी हेर्नु भएको छ? सुभाष दाई आएपछि अलिअलि क्यासमा बस्नुपर्छ भन्नुहुन्थ्यो साथीहरू बिहान। मलाई त थाहा हुन्न रातिको कुरा।
भनेपछि साथीहरूले आइतबार सोमबारलाई क्यास बनाउने विचार गरे त।
अनि मैले के भनेपछि आरबी सर हेर्नुहोस्, घुमन्तीजी अझै आउनु भएको छैन, सुशीला दिदी पनि आउनु भएको छ, अलिअलि डराउन त पर्छ, दिदी पनि आएपछि घट्छ अलिअलि बजार चाहिँ। घुमन्तीजी आउनु भएको छैन, अझै नडराउनुहोस् भन्थेँ मैले चाहिँ।
ए, उहाँ देखेपछि चाहिँ हामीले चाहिँ अब कुरा बुझे भयो।
घुमन्तीजी आएपछि त सकिहाल्यो नि, घुमन्तीजी जतिको त इन्डिकेटर त को छ र अरू अहिले। यसपालि त हराउँदैनन् होला बुढो भनेको, यसपालि पनि हरायो।
खै के हो तिमी?
अनि हाम्रो काकतालीजी हेर्नुहोस्, काकतालीजी चाहिँ किन्ने बेला मात्रै आउनुहुन्छ जहिले पनि। मैले त
काकताली त
अस्ति 2200मा किनेको, स्टप लस गर्न आएँ भन्दै आउँछन्। मलाई जहिले बजारले धोका आयो भन्दै आउँछन्।
काकताली त न साँडेसँग जुधेर साँडेले खेदे आए बाछा जस्तो भएर बस्यो।
होइन, काकतालीजी किन्ने बेला मात्रै आउनुहुन्छ जहिले पनि, काकतालीजी पनि।
त्यो काकताली अलिक बढी नै एग्रेसिभ भयो क्या अस्तिको केसमा। उहाँलाई काकतालीलाई
तर मैले त सुन्न पाइनँ अरू सर, मैले त सुन्न पाइनँ, रातिको कुरा होला।
होइन, उहाँ अलिक बढी नै एग्रेसिभ हुनुभयो, उहाँलाई आफैलाई अप्ठ्यारो लागेको जस्तो लागेको छ क्या मलाई पछि आफैलाई।
होइन होइन, आउनुहुन्छ आउनुहुन्छ आउनुहुन्छ, त्यस्तो होइन।
आउनु होइन, आउनु त आउनुहुन्छ,
उहाँ चाहिँ ठ्याक्कै बाई गरेपछि आउनुहुन्न क्या, एक दुई महिना हराउनुहुन्छ।
अब केही दिनपछि आउनुहुन्छ, केही दिनपछि आउँछन्। अब उहाँ सेबी
ठ्याक्क फेरि एउटा त्यो करेक्सन आएर मार्केट फर्किने फर्किने बेला उहाँ आउनुहुन्छ। उहाँको त्यस्तो छ ट्रेन्ड अहिलेसम्मको।
अनि यो अजोडले 20% दिने भने त 15% मात्रै दिएछ भनेपछि अझ बोनस दिने भयो त 5%।
आफूले त अस्ति मिल्काइयो,
5% बोनस र 5% बोनस र 5-10% क्यास पाउने भयो त अहिले। त्यस्तै त्यस्तै ढपढप भयो।
अस्ति ब्याङ्क किनेको थियो अलिअलि, ब्रोकर लास्टै गनगन गर्यो अनि बेचेर हिसाब मिलाइदिएको। अस्ति भिसा मिलाउँदा दिन त्यो पनि परेको थियो, त्यो माइक्रोहरू बेच्न मन लागेन त्यो दिन, माथि माथि जाँदै थियो। अब कतिमा छ कुन्नि त्यसको मूल्य अहिले?
खै 600तिर होला, 600 5-6तिर, 600 5-6तिर छ है, 600तिर त्यही वरिपरि होला।
600तिर खासै घटेको पनि छैन।
छैन।
खै सबका माइक्रो चल्यो, आफ्नो माइक्रो चलेको छैन। हेर्नुहोस् सर, के गर्ने हो, माथि माथि पुगिसके, आफ्नो माइक्रो चल्दैन, बेचेको माइक्रो डबल भइसके, आफूले बेसी खाएर बेचेको माइक्रो।
यो ठुलो माइक्रो चाहिँ अब यो चाहिँ यो स्विङमा, यो स्विङ अलिकति मत्थर भएर अर्को स्विङ चल्दाखेरि मात्रै चल्छ है जस्तो लागेको छ है मलाई। कता कता के हो कि कन्टिन्यू हुनु पर्यो के भने कन्टिन्युएसन हुनु पर्यो। बजेटमा नि केही पोजिटिभहरू आएर त्यहाँपछि पनि अर्को त्यो चलिरहनु पर्यो। अनि चलिरहेपछि चाहिँ मान्छे त्यो सानो सानो बेचेको चाहिँ आएर तल तल ठुल्ठुला किन्न थालिहाल्छन्, अनि तिनीहरूले उचालिहाल्छन्। नत्र अलिकति पर्खिनु पर्ने स्थिति आयो भने चाहिँ त्यो साना किसान, त्यो मैले मसँग छ साना किसान, त्यो मरे त्यो 30 35तिर पुग्छ, 30तिर फर्किन्छ त, त्यसै ताल परेदेखि अलिक 20तिर आउँछ। अस्ति त 800मा दिन्थ्यो।
एउटा माइक्रो थियो मसँग, दुई तिनवटा थियो, अस्ति चाहिँ बेचिदिएँ मैले। अब यो चल्दैन जस्तो लाग्यो, 70-80 रुपियाँ रहेको थियो त्यो एउटा चाहिँ चल्दै चलेको छैन, त्यसमा त नाफै छैन मलाई, 20 रुपियाँ पनि नाफा छैन अरू डबल हुँदा पनि। एउटामा चाहिँ 70-80 रुपियाँ कति नाफा थियो, त्यो चाहिँ बेचिदिएँ। यही भनी गर्नु पर्यो, भोलि पर्सि पनि घट्छ कि जस्तो लागेर बेचेँ। त्यो एउटा चाहिँ बढेको छैन, बेचेको छैन, त्यत्तिकै राखेको छु मैले त्यसलाई। कहिलेसम्म चाहिँ बस्दो रहेछ हेर्नु पर्यो।
बरु छिमेक अलिकति बढी छ, छिमेक र साना किसानको भाउ उस्तै उस्तै देखाएको थिएँ मैले, साना किसान चाहिँ बढेर।
अब डेभलपमेन्ट बढेकै छैन आफ्नो त, अरूको डेभलपमेन्ट पनि बढे।
मेरो पनि बढेको छैन भने।
मऱ्यो बढ्दैन के भएको हो त्यो 290 नआइ त नबढ्ने भयो त्यो चाहिँ एउटा त्यो 5-6 रुपियाँ नघटेर नबढ्ने।
त्यस्तो त्यस्तै त बढ्छ है भनेर 94-95तिर किन्यो, त्यही 300 पुगेर ठोकिन्छ, त्यहीँ पुगेर ठोकिन्छ। हैरान बनायो।
अस्ति मैले 1500-1600 किता जति 500तिर बेच्न भ्याएँ एक दिन, त्यही भयो नि।
त्यही मैले 5-6 हाल्न 10मा राखिदिएको थिएँ, खान्छ कि अब त भनेर खाएन, एकछिन भयो 300तिर झऱ्यो।
डेभलपमेन्ट ब्याङ्कमा त 10 रुपियाँ नाफा भयो हुँदैन, के भएको हिजो आज? त्यो साइन चाहिँ चल्न खोजेको छ, अरू चाहिँ चलेन अहिले।
अस्ति त त्यही साइन पनि सेला जस्तो छ।
अब आरबी सर, अनि बजेट पछि चाहिँ अब यसो चार्ट हेरेर हेर्दाखेरि चाहिँ पहिला पहिलाको सबैले हेर्नुभयो होला होइन, के भएको छ देख्नु भएको छ धेरैजनाले चार्टमा पनि, धेरैजनालाई त याद पनि होला बजेट पछि के भएको थियो भनेर। अब यसपालि चाहिँ त्यस्तो होला कि नहोला? अनि अर्को कुरा चाहिँ हामीलाई चाहिने कुरा चाहिँ फेरि त्यही पोलिसीमै आउने होला। अहिले त यस्तो गरिनेछ उस्तो गरिनेछ भन्ने मात्रै आउने हो।
अब गरिनेछ भन्ने कुरा नि कुन हिसाब किताबमा आउँछ, अलिक पोजिटिभ वेमा अलिकति अलिक केही गर्छ कि भने जस्तो हिसाब किताबबाट आयो भने त त्यसले नै अलिकति राम्रै गर्छ।
बाँकी कुरा त हाम्रो
अब पछि मौद्रिक नीतिमा पनि त्यसले अलिकति केही प्रेसर बढाउन सक्छ, अथवा मौद्रिक नीतिसम्म त अलिकति कति जेठ 15 भनेपछि मौद्रिक नीति कहिले आउँछ त? जेठ 15, असार त यही वर्ष यो असार मसान्तमा आउनुपर्ने होइन आउँदाखेरि चाहिँ।
अलि यसपालि त अस्ति त्यो टाइम थपेको होइन सर, फेरि अलिकति ढिलो गर्न पाउने भनेर के हो त्यो?
अस्ति त कति 15 दिन थप्यो भने है के हो, असारमै आए राम्रो हुन्थ्यो, फेरि यसले साउनैतिर पुर्याइदिन सक्छ। ल ठिकै छ, पुर्याओस् पुर्याइदियो, अब के हुन्छ त्यो साउनतिर भने त ऊ पनि आउने बेलातिर हुन्छ, रिपोर्ट सिपोर्टको पनि बेला हुन्छ, त्योतिर चाहिँ त्यति नराम्रो नहोला। असारको मिडतिर चाहिँ के हुन्छ भन्ने कुरा हो। अब बजेटमा अलिकति राम्रो आयो भने चाहिँ बजारलाई चाहिँ अलिकति जे भयो नि घट्न दिँदैन।
ब्याङ्क पछि के? ब्याङ्क पछि के अब?
म किनेपछि मात्रै भन्छु, अब नकिनी कहाँ विज्ञापन गरेर हुन्छ ल भन्नुहोस्।
सुरुमा भन्ने पो विज्ञ त।
अब ब्याङ्क पछि के भन्नलाई यही बजेटको कुरा पनि छ क्या। अब मुख्य अब आइतबार र सोमबार 2 दिन हो, यो 2 दिनमा ब्याङ्क 2 दिनलाई ब्याङ्कले त ब्याङ्क पनि अब तातेरै बसिरहेको हुन्छ यो 2 दिन पनि। अनि अरू चलेका सेक्टरहरू पनि चलिरहेको हुन्छन् होला, माइक्रो फाइनेन्स नै अलिअलि चलि नै रहेको हुन्छ, नन लाइफ चलिरहेको हुन्छ, हाइड्रो पनि अलिअलि चलि नै रहेको हुन्छ। अब यो 2 दिनलाई के यो 2 दिनलाई चाहिँ 2 दिनमै डाङडुङ बेचेर भाग्ने हिसाब किताब छैन होला त? के देखिया छ चार्टले के त्यस्तो केही भने त अरुणजी?
मैले त अस्ति अरुण सर हाइड्रो देखेको थिएँ होइन, हाइड्रो देखेर हाइड्रोमा अलिअलि इन्ट्री गरेको थिएँ मैले, तर एक दिनको दुई दिन मात्रै चल्यो हेर्नुहोस्, त्यसपछि चाहिँ सेलायो फेरि।
मरे भन्दिनँ।
अस्ति एक दिन चलेन।
सेयर सम्बन्धी म मरे पनि भन्दिनँ।
नभन्ने।
सेयर सम्बन्धी भने होइन क्या, चार्ट सम्बन्धी चाहिँ भने, चार्ट सम्बन्धी, चार्ट सम्बन्धी सेयरको कुरा नगर्नु।
प्रश्न चार्ट पनि भन्दिनँ, फन्डामेन्टल पनि भन्दिनँ, टेक्निकल पनि भन्दिनँ, बरु म प्रश्न चाहिँ सोध्छु। बरु भन्नुहोस् त ढाक्ने शास्त्रीजी अब कुन वर्ष भनेर म सोध्छु, तर म भन्दिनँ।
ए सोधेपछि मैले पनि भन्न पाउँछु, के हुन्न भन्नुहोस् न। नसोधी भन्न भएन भने अघि तपाईँले। हेर्नुहोस्, कुनै स्टकलाई नराम्रो नभन्नुहोस्, कुनै स्टकलाई धेरै राम्रो नभन्नुहोस् होइन, त्यति भएपछि केही फरक पर्दैन।
कुनै स्टक चाहिँ अलि नपत्याउने गरी बढ्छ, धेरै नभन्नु।
मैले त यो राजु सरलाई पनि ए सर यार कति ल्याङल्याङ गरेको यो बिहान बिहानको समाचार पनि बन्द गरिदिनुहोस् यार, वाक्क भइसक्यो।
कोहीले
म यहाँ भन्दिनँ यो राशिफल सासीफल भनेको मरेकै मान्दैनन्, भन्नुपर्छ भन्नुपर्छ भन्छन्। मैले चाहिँ राजीनामा दिएँ राजु सर भनेको। उहाँ मेसेन्जरमा चाहिँ किन डराएको अरुण सर भनेर एकजनाले लेखिराख्नु भएको छ। नडराउनु भए माथि आएर बोल्नुहोस् न, जिन्दगीमा आफू चाहिँ कहिले पनि नबोल्ने अनि अर्कालाई चाहिँ किन डराएको भन्ने। जिन्दगीमा आफू चाहिँ एक शब्द पनि आएर नबोल्ने, यहाँ सुनेर बस्ने तर अनि मेसेजमा चाहिँ किन डराएको अरुण सर भन्दैन, यस्तो तालले।
हो, यो चाहिँ हो, यो चाहिँ हो, हो, यो चाहिँ सही कुरा भन्नुभयो अरुण सरले। ल, अस्ति त्यो 5जना समात्यो भनेर हल्ला गर्ने उहाँ हो, एकजनाको नाम थाहा छ भन्ने पनि उहाँ हो, त्यसपछि दिउँसो 1 पाँच लुत्फी दाईको नाम आयो।
म फेके भएको भए नि, म फेके भएको भए यहाँ म जे पनि भनिदिन्थेँ, तर म त रियल आइडीमा आइसकेको मान्छे हो, सबैले मलाई चिन्छ अहिले होइन। त्यसले गर्दाखेरि मैले अलिकति अङ्कुश नै लगाउनु खोजेँ आफूले आफूलाई नि। नै म फेके भएको भए मेरो चाहिँ विदेशको सिम कार्डबाट चाहिँ मैले एउटा नक्कली आइडी बनाएर यहाँ आएको भएदेखि म जे पनि बोलिदिन्थेँ, कसैको बाउले मलाई कसैले रोक्न सक्दैन। तर के गर्नु अब आफू असली आइडीमा आयो। मलाई खुलाउने मान्छे फेरि रियासिस हो, हेर्नुहोस् यो रियासिसले चाहिँ मेसेज गरेर हैरान बनाएर सर चाहिँ चिनजान गर्नु पऱ्यो यताउति भनेर हल्ला हल्ला गरेपछि चाहिँ अनि रियल आइडीमा आइयो रियासिसले गर्दाखेरि, नत्र म आउनेवाला थिइनँ। हेर्नुहोस्
बुढा तपाईँलाई हामीले उहिले चिने होइन, तपाईँ विदेश बस्दै गफ दिएर हुन्छ।
जिन्दगीमा म फेके भएर बस्ने थिएँ। मान्छेहरू किन फेके भएर बस्छन् त यहाँ क्लब हाउसमा भन्दाखेरि चाहिँ पछि चाहिँ कुनै पनि कानुनी कटघरामा चाहिँ उभिनु नपरोस् भनेर फेके भएर बस्दो रहेछन्। अनि अर्काले बोलेको त कानमा सुनेर आनन्दसँग निन्द्रा पनि लाग्छ है, बोल्दै राखेको हुन्थ्यो भन्ने हुन्छ अर्काको त। तर आफू चाहिँ जिन्दगीमा आएर माथि नबोल्ने, अनि बोल्ने मान्छेलाई पनि हावा भनेका छन्, किन बोलो भनेका छन्, कारवाही गर्छु भनेका छन्, के भनेका छन्, यस्तो तालले हुन्छ।
भारत शासन सर,
हजुर हजुर,
मैले तिन चारवटा होटलमा एउटा होटल अलिक राम्रो देखेँ। चार्ट लगाएर यसो हेर्नु त तपाईँ पनि।
450तिरको हो।
अँ, 450तिरको हो।
हो, मैले पनि त्यही देखेको अस्ति। मैले हेर्नुहोस् त्यो बेच्नलाई राखेँ, मेरो चाहिँ सधैँ मैले अरूको अलर्ट बनाइदिन्थेँ हेर्नुहोस्, एक दिन मेरो पनि अलर्ट बनाइदिएँ है। अनि मैले चाहिँ अब त्यो फेरि बेच्नलाई के थोरै किन्नु भन्दा 100 किता किन्नु हेर्नुहोस्, अलिक धेरै किन्नु पर्दो रहेछ।
अँ, त्यसमा हेर्नु त डिस्ट्रिब्युसन सकिए जस्तो लाग्दैछ है मलाई।
10-12 रुपियाँ त पाएको थियो।
त्यो एकुमुलेसन चल्दैछ,
हो हो, मैले पनि त्यो किने किनेको बेलुका हेरेँ क्या, बेलुका हेरेपछि मैले पनि तपाईँले भनेको जस्तो देखायो, मैले पनि तपाईँले भनेको कुरा देखेको।
प्राइस घटेको छ, एकुमुलेसन 400 माथि माथि देखाउँदैछ।
अनि मैले पछि यसो भयो, हो 500-700 किता जति किन्नु पर्दो रहेछ भन्ने पछि फिल भएको थियो मलाई।
ल यो धेरै दिनपछि ओम सर आउनुभयो, ल ओम सरको कुरा सुनौँ।
यहाँ त ओम सरका विद्यार्थीले मिठाई मिठाई खान्छन् पनि त, चक्लेट खान्छन् मिठो मिठो सबैले, केटाकेटी दङ्ग परिरहेको छन् के भयो भनेर।
सबैजनालाई नमस्कार है।
ल नमस्ते ओम सर, ल नमस्ते। अब तपाईँ धेरै दिनपछि आउनुभयो आज ल।
ए हाम्रो बागलुङमा लाउनु ओम सर पो हुनुहुँदो रहेछ। नमस्कार सर, मैले त मोबाइल हेरेको छैन।
नमस्कार मैले चाहिँ अरुणजी अब धेरै नै गुनासो गर्नुभयो आज यो मार्केट यो क्लब हाउसमा। अनि यो म बोल्ने अवस्थामा त थिइनँ, यहाँ बाहिरतिर यसो ब्याडमिन्टन खेल्न जानु पर्यो भनेर निस्केको। अनि यहाँ अलिकति पानी पनि परिरहेको जस्तो थियो, तर यो सुनिरहन्छु कि मैले सुनिरहँदा अरुणजीले धेरै गुनासो गर्नुभयो र अब यो चाहिँ अब कसले अङ्कुश लगाउन खोजा हो, यो चाहिँ खासमा आधिकारिकता हो कि होइन? अब यो क्लब हाउसमा त अब थुप्रै मान्छेहरूले बोल्छन् नि, यहाँ बोलेका जतिलाई के कारवाही भएको छ कि छैन? र यसको पनि खोजीनीति सबै साथीहरूले गर्न जरुरी छ। अब यहाँ अब यो मार्केटलाई मेनिपुलेसन गर्ने मान्छेहरू धेरै नै आइरहेको देखिन्छ। अब धन्न मान्छेहरू आफै सचेत छन् र अब जोगिरहेका छन् होला, उनीहरूले भनेको कुराहरू पनि अहिले बुझ्ने भइसकेछन् जस्तो मलाई लाग्छ है यो क्लब हाउसमा। अब भने पनि अब कसैले के भन्ला, कसैले के भन्ला, तपाईँले भनेको यो ठिकै नै हो भनेर त्यसरी पछि लाग्ने यो क्लब हाउसमा छन् जस्तो मलाई लाग्दैन। र यो बेकारको यो हाउगुजी चाहिँ आजकल मैले पनि ज्यादा सुनेको छु यो क्लब हाउसमा। क्लब हाउसमा त आफ्नो मन लागेको कुराहरू गरोस्, चिच्याओस्, रोओस्, आफूलाई घाटा लागेको छ भने पनि भनोस्, अब यो अर्काले गर्दाखेरि म गएँ भनेर, म फसेँ भनेर भनोस्। तर त्यो फस्नुभन्दा अगाडि त अब अलिकति आफूले नै विचार गर्नुपर्ने हुन्छ र त्यो अनुसार विचार गरेर अनि स्टकहरू सेलेक्सन गर्नुपर्ने हुन्छ। यी सबै कुराहरू त छन्, त्यसमाथि पनि अब कहिलेकाहीँ कोही फसेका कुराहरू आउँछन् र त्यसको अनुभव पनि लिने मान्छेले लिइराखेको हुन्छ। तिनीहरू चाहिँ नि कल गर्दै गर्दा आपसमा बाजाबाज गर्दा अब यहाँ त हानाहान त हुँदैन नि कुनै हालतमा पनि। अब यो स्टक मार्केटमा अब कसैले मेनिपुलेसन गरेको छ भने पनि यहाँ मारामार र कुटाकुटको अवस्था त आउँदैन। जस यहाँ त बोल्ने मात्रै हो, सुन्ने मात्रै हो। तिनीहरूका चाहिँ नि ती कुराहरूले पनि अर्को कुनै एउटा सिक्नेले त सिकिराखेको हुन्छ। यस कारणले यो चाहिँ बेकारको अफवाह हो कि जस्तो लाग्छ है अरुणजी। हजुरले निकै चाहिँ गुनासो गर्नुभयो। अब धेरै नै बेर मैले तपाईँको गुनासो तल बसेर सुनिरहेको थिएँ अनि नबोली बसिरहन पनि मलाई मन लागेन। अब खुलेआम कसैले चाहिँ नि यहाँ च्यालेन्ज दिएको कुराहरू पनि आइरहेको छ। हजुरले अब जसरी त्यहाँ अघि एकजना साथीले पनि भन्नुभएको थियो, च्यालेन्ज गरेको छ खै कसैले केही गरेको छैन भनेर भन्दै हुनुहुन्थ्यो। र अब मान्छेहरूको अब कि त क्लब हाउस नै चाहिँ नि सञ्चालन गर्नु भएन, कि त अब चाहिँ अब मेनिपुलेसन भयो भनेर जब आधिकारिक रूपमा अब त्यस्तो अवस्था आयो भने जसरी चाहिँ अब केही मान्छेहरूको स्वार्थको लागि हो कि अब साँच्चीकै यसले मेनिपुलेसन गरेको छ या विकृति ल्याएको छ भनेर अब हाम्रो नेपालमा चाहिँ यो टिकटकलाई बन्द गरिएको थियो, त्यसलाई पनि चाहिँ नि अब त्यस्तो अवस्था आएछ भने त त्यो अलग रहला, त्यो अवस्था पनि त आउला नि त, यदि साँच्चीकै यसले असर गरेछ भन्ने लागेकै हो भने, नत्र भनेदेखि त अब यो सबै अब मान्छेलाई के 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 बेच्न परेको र अनि त्यसपछि यो क्लब हाउसबाट चाहिँ नि मुख छोडिदिन्छन्, एउटा मेरोबाट भनिदिन्छन् भनेर त्यसो गर्न खोजिएको हो कि भन्ने पनि मलाई लाग्छ है। यही कुरा भने ल अरुणजी, मेरो चाहिँ नि अब कुरा यही नै थियो, मैले यही कुराहरू भने। र अब यसमा साथीभाइहरूको के कस्तो विचार लाग्छ, साथीहरूले पनि कुरा राख्नु होला। हस्, मलाई चाहिँ तलै झार्दै हुन्छ सर, मेरो कुरा यति नै।
प्रश्नहरू तेर्स्याउनुहोस् है, हाम्रो ओम सरलाई तपाईँहरूको प्रश्न तेर्स्याउनुहोस्, तल जान पाइँदैन। यस्तो हो कि ओम सर, अब अचेल क्लब हाउस त्यति पहिलाको जस्तो अलिक चर्चित छैन, मान्छेहरू त्यति धेरै भेला पनि हुँदैन, त्यति धेरै मान्छेहरू बोल्दा पनि बोल्दैन सर।
अरुण सर, उहाँ सरको भनाइमा मेरो 100मा 101% सहमत।
होइन, कसैले यहाँ भनाइराखेको भन्दैमा, कसैले सहमति गर भन्दैमा त्यसलाई मैले चाहिँ कुनै पनि पोइन्ट दिन चाहन्न। किन भन्दाखेरि एक दुईवटा समाचारले चाहिँ चिठी काटो, अब यो निगरानी बढाउँदैछ सेवनले भनेर चाहिँ क्लब हाउसमा बोल्नेदेखि लिएर सामाजिक सञ्जालमा बोल्नेदेखि लिएर कता कता के के गर्नेलाई चाहिँ सेवनले निगरानी बढाउँदैछ भन्ने एक दुईवटा समाचारमा चाहिँ आयो। हेर्नुहोस्, समाचार आयो, तर सेवनले, धितोपत्र बोर्डले, नेप्सेले कहीँ पनि त्यो आधिकारिक सूचनाहरू चाहिँ टाँसेको छैन। अब ओमजीले भनौँ भन्दैमा पनि म पत्याइहाल्दिनँ, कसैले चाहिँ समर्थन जनायो भन्दैमा पनि म पत्याइहाल्दिनँ। तर फ्याक्ट कुरा के हो त भनेर चाहिँ यो जान्नु चाहिँ जरुरी छ। त्यही भएर चाहिँ यो छलफलको विषय मैले चाहिँ निकालेको कुरा हो। हेर्नुहोस्, फ्याक्ट कुरा चाहिँ के हो भनेर जान्नुकै लागि हो। फलानु फलानु बेलामा सेवनले यसो यसो भनेको छ, नेप्सेले यसो यसो भनेको छ भनेर चाहिँ यदि चाहिँ नि कसैले पोइन्ट लिएर आउँछ भने बुँदागत रूपमा, अनि त्यसमा चाहिँ चर्चा परिचर्चा गर्न सकिन्छ।
प्रेस स्वतन्त्रताको हनन भयो भन्ने त हो नि लास्टमा गएर।
त्यहाँ कानुन त त्यो यो सेवनको कानुनहरू त त्यहाँ कति छ होइन, त्यो लामो छ, त पढ्नुपर्छ त्यो के के पाउने नपाउने भनेर त्यो लामो छ, त्यतातिर अब गइएको छैन। तर पहिलाको कानुन र अहिलेकोमा केही फेरबदल केही गरेको छ कि, अथवा त्यो समाचारहरूले चाहिँ पत्र पत्रिकाहरूले चाहिँ कसैले भनेको भरमा चाहिँ उनीहरूले छापेको मात्रै हो कि, यो कुराहरू चाहिँ पत्ता लगाउन जरुरी नै छ, छलफल चाहिँ गर्नु जरुरी नै छ। एकदम चाहिँ विज्ञ मान्छेहरू चाहिँ चाहिएकै छ। हेर्नुहोस्, सेवनको नीति नियमको धाराको कुन धाराको कुन उपधारामा कहाँ कहाँ के के बोल्न पाउने, कहाँ कहाँ बोल्न नपाउने, त्यो सबै कहाँ कहाँ उल्लेख गरिएको छ। त्यो कुराहरू चाहिँ चर्चा परिचर्चा गर्नु जरुरी छ। हेर्नुहोस्, यहाँनिर कुरो चाहिँ त्यति हो। त्यहाँ कति पेजको कानुन चाहिँ छ त्यहाँनिर खोजेर हेर्दाखेरि त्यो कानुन भेटिन्छ। तर ठ्याक्कै यही हो, अब चाहिँ एकदम कडा गर्दैछ भनेर भनिरहँदाखेरि सेवनको अध्यक्ष पनि छैन अहिले। सेवनको अध्यक्षविहीन भएर चाहिँ आइपीहरू पनि आइरहेको अवस्थै छैन अहिले। भनेपछि अहिले मान्छेहरूले त आफ्नो सिआरएन नम्बरहरू पनि बिर्सिसक्यो होला जस्तो आइपिओ भर्ने धेरै भयो नआएको कुरो त्यस्तो हो। तर बोल्दै अपराधै हो भने चाहिँ म पनि बोल्नै छोडिदिन्छु, अब यो क्लब हाउस खलिबली नै गरिदिने हो भनेर चाहिँ अनि भने हो। हामीले चाहिँ नि यहाँ बसेर धेरै ज्ञानगुणका कुराहरू सिक्यौँ, धेरै कुराहरू सेयर गऱ्यौँ, धेरै कुराहरू चाहिँ योगदान भएको छ यो क्लब हाउसले गर्दाखेरि हामीलाई, किनभने हामी सबै एउटै क्षेत्रमा संलग्न भएको साथीभाइहरू यसरी भेट्न पाउनु एउटै ग्रुपमा भनेको ठुलो उपलब्धि हो यो। तर कोही राम्रा भेटिए, कोही नराम्रा भेटिए, जस्तोसुकै भेटे पनि बेला बेलामा चाहिँ केही केही चिज चाहिँ सिकेरै गएको छौँ हामी यो क्लब हाउसबाट होइन। त्यसले गर्दाखेरि अब यदि क्लब हाउसमा बोल्दैखेरि अपराध हुन्छ र मैले मात्रै बोलेर चाहिँ प्रकाश दाईले मात्रै बोलेर चाहिँ दिन बिताउनु पर्ने मात्रै अवस्था आयो भने मैले धेरै दिन भयो मैले देखिरहेको छु, बोल्ने मान्छेको एकदम कमी छ। एकजना, दुईजना, तिनजना, चारजना जुन रेगुलर बोल्छन् त्यही मात्रै बोल्छन्, अरू कसैले पनि बोल्दैनन्। त्यसले गर्दाखेरि अब यो क्लब हाउसको पनि औचित्य मैले देखिनँ। हेर्नुहोस्, जिन्दगीभर एक शब्द नबोलिकन तल आनन्दसँग सुतेर सुनेर बस्ने मान्छेहरू पनि छन्। तिनीहरूलाई चाहिँ रिमुभै ठोक्नुपर्छ कि जस्तो लागिरहेछ मलाई। अब बरु जो जो बोल्छन् त्यति मात्रै आउँछन्, नबोल्ने मान्छेलाई चाहिँ क्लब हाउसबाट रिमुभै हानिदिने मैले विचार गरेको छु। हेर्नुहोस्, बरु अर्कै रुम कसैले खोलेर उतातिर बोलेछन् भने उतै गएर सुनिन्छ। तर अब चाहिँ सहिन्न हेर्नुहोस् यो अन्याय, यसले तल चाहिँ 300-400 मान्छे बसेर सुन्ने, तर चाहिँ दुई चारजना मान्छेले मात्रै माथि बसेर बोल्ने हो भने अब चाहिँ सबलाई हाम्रो चाहिँ घुमन्तेजीले जस्तै ड्याङ्का ड्याङ चाहिँ नि नबोल्ने मान्छेलाई रिमुभ नै हान्ने जस्तो मैले विचार गरेँ। हेर्नुहोस्, जिन्दगीमा नबोल्ने मान्छेलाई रिमुभ ठोक्ने विचार गरेँ मैले चाहिँ। अब चाहिँ यसो कहिलेकाहीँ आएर बोलिदिने मान्छेलाई राख्ने, कहिल्यै नबोल्ने मान्छेलाई चाहिँ यहाँबाट रिमुभै हान्ने मैले विचार गरेँ। अब चाहिँ
म त बोल्ने हो, बोल्ने हो, जति बोल्ने हो, लगेछ भने गएर जवाफ दिने हो, जाने हो, जहाँ लान्छ त्यहीँ जाने हो।
एकदम राज शासन लगाउने हो, पुरै
त्यसले लानै पर्दैन, यहाँ आइज भन्यो भने त्यहीँ जान्छु म।
पुरै गानीय राज शासन लाउने।
फेरि सेवनले बोलाओस्, प्रहरीले बोलाओस्, जहाँ बोलाउँछ त्यहीँ त्यसलाई लिन आइज नि भन्दिनँ म, त्यहीँ जान्छु आफै।
अब म रिमुभ हान्न थाल्छु है त। अब म मान्छेहरूलाई बोलाउँछु, एक दुईजनालाई तान्छु, हेरौँ। अब रिमुभ हान्ने कार्यक्रम गर्नु पर्यो।
त्यसो नगर्नुहोस् अब। अनि नभएको मान्छेले
तल तल बसेर फोकटमा बसेर जिन्दगीभर सुन्ने मान्छेलाई अब म
अर्को बिहान एउटा रुम थियो हेर्नुहोस् होइन, बिहान बिहान चल्छ, अरू बेला पनि चल्छ। त्यो एउटा रुममा बिहान चार पाँचजना साथीले तल माथि नआउनु जति सबैलाई रिमुभ हाने आज। माथि आउने आइज नभए सबैलाई हाने।
बसेर तल सुनेर चाहिँ मजा लिन पाउँदैन फोकटमा। माथि आउनै पर्यो, बोल्नै पर्यो, होइन भने रिमुभ खानु पर्यो, त्यति हो।
अब अझ कतिजना त च्याट पनि लेखेको अहिलेसम्म देखेको छैन, कति मान्छेले च्याट लेख्ने पनि त्यही 10-12 जना मात्र हुनुहुन्छ रेगुलर।
च्याट पनि कहिले नलेख्ने, कहिले नबोल्ने, अर्काको कुरा सुनेर मात्रै बस्ने, यस्तो मान्छेलाई अब काम छैन, हटाइदिनै पर्छ यहाँबाट।
ललितदरबारकोसम्म ठिकै छ होइन, अन्य ठाउँमा अन्य विभिन्न दरबारमा विभिन्न हाउसहरूमा चाहिँ अब यो एकदमै अति भयो क्या, त्यही भएर नि होला जस्तो लाग्छ है मलाई चाहिँ।
यो नर्मली चाहिँ अब बोल्ने नपाइने भन्ने त होइन, अब संविधानले दिएको अब मौलिक हकभित्रकै पर्छ बोल्न पाउने अधिकार होइन, आफ्नो अभिव्यक्ति स्वतन्त्रता भन्ने त्यो छ। तर अब सेभेनकोमा चाहिँ के छ भने सेभेनले बोल्दै नबोल्नु भन्ने होइन, तर सामाजिक सञ्जालमा आएर एउटा स्क्रिप्टको मूल्यलाई मेनिपुलेट गर्ने तरिकाले नबोल्ने भन्ने कुरा हो होइन। तर अब हामीहरूकोमा चाहिँ त्यो फेरि ग्रुप लाएर होइन, ल एउटा त्यो कुनै सेक्टर भन्दा नि अब फलाने स्क्रिप्ट नै भनेर तोकेर अब आज इभन आज बेलुका सर्किटै लाउँछ भन्ने अथवा यो लाउँछ भन्ने त्यसरी त्यो चाहिँ अलि अति नै भएको हो होइन। तर अब यहाँ चाहिँ फेरि यस्तो छ कि एउटा मान्छे आएर कसैले राम्रै कुरा गर्दै गर्दाखेरि पनि, जस्तै हामीले स्क्रिप्टको नाम तिलक कोइरालाको नाम आयो भन्दाखेरि म अचम्म परिरहेको छु। तिलक कोइरालाले त्यसरी स्क्रिप्टको नामै तोकेर कहिले भने जस्तो त खोइ मैले त सुनिनँ होइन। अब हुन त अन्य ठाउँमा भने होला नि के होला होइन। अब यहाँ चाहिँ यस्तो हो कि अब कसैले मेरो आइडिया मेरो कुरा मन परेन भन्दैमा अब मान्छेले कम्प्लेन हानिदिन्छन् अनि सफर भइन्छ कि। अनि अब यहाँ क्लब हाउसमा नि फेरि विदेशमा बस्ने फेक आइडीमा आउने मान्छेले जे बोले नि भयो होइन, अब त्यो केही भएन। जस्तो अरुण सर, अब राजु सर, हामीहरू प्रकाश सरहरू, अब हामीहरू जस्तोलाई चाहिँ अलिकति अप्ठ्यारो हुन्छ, अब त्यो ट्र्याक गर्न सजिलो हुन्छ नि, न फेक आइडी छ न के छ होइन, सधैँ एउटै छ, त्यो चिनिराखेको हुन्छ होइन। त्यही भएर चाहिँ अलिकति बोल्दाखेरि विचार गर्नु चाहिँ जरुरी छ होइन। तर अब जस्तो समाचारहरू, अब पोलिसीहरू, बजेटको बारेमा त्यो छलफल गर्न त्यो कुरा त सामान्यै छ त। अब त्यति गर्दाखेरि नि समात्यो, धरपकड गर्यो अथवा चिठी काट्यो भने ऊ प्रेस स्वतन्त्रताको विरुद्धमा भनेर दिने त हो नि होइन। अहिले जसरी हाम्रो कान्तिपुरले दिइरहेछ नि प्रेस स्वतन्त्रताको हनन भयो भन्ने, लास्टमा चाहिँ त्यही दिने हो। अर्थ एउटा शस्त्र भनेको त्यही हो, अन्तिम शस्त्र।
ठिक छ। भोलिदेखि चाहिँ म त्यो बिहानको त्यो जुन समाचार सकिसकेपछि, भोलि त समाचार पनि आउँदैन, समाचार सकिसकेपछि अथवा बिहानको यसो गन्धन सकिसके पछाडि मान्छे फ्याँक्ने काम सुरु गर्छु म। जिन्दगीमा कमेन्ट पनि नलेख्ने र बोल्दा पनि नबोल्ने मान्छेलाई सबलाई रिमुभ हानिदिन्छ भोलिदेखि। बरु 10 जना मात्रै बसेर गफ गर्छौँ, बोल्ने बोल्ने मान्छेहरू मात्रै, नबोल्ने जिन्दगीमा नबोल्ने
के त्यस्तो तालले हुन्छ यार, हाउस खोलेर बस्नु मन लाग्ने भएर बस्छ नि त यार, आउन मन लाग्ने आउन पाइहाल्छ नि यार यो सोसल प्लेटफर्ममा।
होइन, रिमुभ ठोकिदिने, बरु अर्को अर्को रुम होस्, उतैतिर जाउँ सबैजना।
हुँदैन। त्यस्तो तालले हुन्छ, किन ठोक्ने रिमुभ? सुन्ने मान्छे सुन्छ नि त,
सर म त
भाषा सुन्ने जग्गा
तल सुन्ने अनि रेकर्ड गर्ने अनि उजुरी हाल्ने, जेल पठाउने, त्यो काम भइरहेछ यहाँ।
बोलेँ।
अनि फेके सर सुन्नुहोस् न, आफू चाहिँ डराएर 10 चोटि दाइ चाट हाल्नुहोस् भनेर 7जनाले कमेन्ट लेख्दा पनि भन्दा पनि चाट पनि हाल्न डराउने, अनि अरूलाई चाहिँ रुम खोल भन्ने, माथि बसेर प्रवचन दियो भन्ने, यो लक्ष्मी दाई भएन, यो कुरो चाहिँ मिलेन।
त्यो सिआइबीका मान्छेहरू पनि होला नि, को को होला नि, सबलाई रिमुभ ठोकिदिने यहाँ।
दाइलाई चाट हाल्नु भने मैले कतिचोटि भने, धेरैजना साथीले भनिसक्नुभयो, कमेन्ट पनि धेरैजनाको आइसक्यो, हेर्नुहोस् दाइ चाट हाल्नुहोस् दाइ भनेर। आफू चाहिँ डराएर चाट पनि नहाल्ने, यो चाहिँ भएन दाइ।
चाट आइहाल्छ नि।
तपाईँ डराएकै हो?
हिजोसम्म चाट मैले जम्मालाई दिइरहेको छु। के को डराएको?
ल चाट हाल्नुहोस् त्यसो भए, ल चाट माथि हालिहाल्नुहोस्। ल
समस्या चार्ट भए नि हालिदिनुहोस् सर।
ल हालिदिन्छु, हालिदिन्छु।
के लक्ष्मी सरलाई चाट व्यापारी सम्झेको हो?
ल हाल्नुहोस् दाइ, हाल्नुहोस् हाल्नुहोस्,
तालले हुन्छ,
यहाँ भएन, केही पऱ्यो भने म आउँछु दाइ, चिन्ता नगर्नुहोस्, नडराउनुहोस् दाइ, चाट हाल्नुहोस्।
म नि आउँछु सर।
यस्तो तालले हुन्छ, चाट त आइहाल्छ नि। हिजो बेलुकासम्म मैले चाट हालिदिइरहेको छु।
हो हाल्नु
हिजो बेलुका मैले बन्टुको हाउसमा गएर पनि चाट हालेको हेर्नु।
अहिले हाल्नु दाइ, अहिले हाल्नु, अहिले चाहिँ
घरका शास्त्री अर्ता गफ नगर्नु, मैले हिजो बेलुका बन्टुको हाउसमा गएर पनि चाट हालिदिएको। यो माथिको युनाइटेड अर्जरको न्युज हालेर छन्, अब अर्काले हाले न्युज किन हटाउनु भनेर मैले छोडिदिएको हो।
होइन, यो धेरैले पढिसके, धेरैले पढिसके।
भोलिदेखि रोल नम्बर बनाउँछु, सबले चाहिँ रोल नम्बर 1, रोल नम्बर 2, रोल नम्बर 3 भन्दै talk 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 roll number बनाउँछु। जसले हाजिर गर्दैन, यस सर भन्दैन, त्यसलाई फक्लकै पारेर रिमुभ हानिदिन्छु।
Yes sir.
Arunji,
Yes sir.
हजुरलाई चाहिँ 2-4 दिन चाहिँ ल हजुर अब माथि नआउनु, मात्रै बसेर सुनिरहनुहोस् भन्नु कति छटपटाउनुहुन्छ होला। यही बेला फोन आयो फेरि।
ल कुन चाट हाल्नुहोस् भन्नु, म त्यही चाट हालिदिन्छु। बुलिस चाट हाल्नु कि यमे चाट हाल्नु कि नेप्से चाट हाल्नु
बुलिस हाल्नु दाइ, बुलिस हाल्नु दाइ,
मलाई त आलु टिक्का आलु टिक्का
कि बुलिस चारवटा चाट छन् मसँग, चारवटा चाट छन् मसँग चारवटा चार्ट छन् धर्के शास्त्री, एउटा बुलिस डाइभर्जन चार्ट, एउटा बुलिस डाइभर्जन 2 विक्स है, 2 विक्सको बुलिस डाइभर्जन, बुलिस इन्डिकेटरले हायर हाई बनाएर गएको बुलिस डाइभर्जन चाहियो।
बुलिस गर्ने माथि 10 10 बजेर जाने माथि
बुलिस डाइभर्जन चाहियो कि मन्थलीको चाहियो? लो
जुन चार्टमा होइन दाइले चाहिँ त्यो 6000 7000 देखाउनु भएको छ, त्यही चाहियो हामीलाई। अब हामी सानो सानो हेर्दैनौँ अब।
मैले नेप्से 6000 7000 देखाएको छैन, मैले अहिले बजार जति छ त्यति हो देखाएको इन्डिकेटरमा। त्यहाँ देखाएको भनेको धर्का तानेर इन्डिकेटर ठाडो परेको मात्र देखाएको छ। ठाडो परेको इन्डिकेटर ठाडो पऱ्यो, मार्केट ठाडो पऱ्यो, इन्डिकेटर लुत्रियो, मार्केट पनि झुत्रियो। इन्डिकेटर लुत्रिन दिनु हुँदैन हामीले, इन्डिकेटर ठाडो हुन्जेल बजार ठाडो पर्छ। त्यसकारण अब म बजार चाहिँ बुलिस डाइभर्जनको चार्ट हालिदिन्छु, पख्नुहोस्। बुलिस डाइभर्जन, डाइभर्जनवाला चार्ट 2 विक्सको है।
ल हस् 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 हस्।
यो चार्टले हामीलाई पहिला पनि एउटा गतिलो स्विङ दिएको चार्ट हो यो। यो चार्ट भनेको मैले यो भनेको मैले पहिला मङ्सिरमा नोभेम्बर, अक्टोबर नोभेम्बरमा पनि यो चार्ट मैले साथीहरूलाई बनाएर व्यापक स्विङ आउँछ, इन्डिकेटरले हायर हायर बनाएर गइसक्यो, यो चार्टले चाहिँ अब स्विङ आउँछ भनिसक्यो भनेको थिएँ। एक हप्ता अगाडि यो बजार यो 2000 मुनि हुँदाखेरि पनि मैले यो चार्ट बनाएर यो एक हप्ता 10 दिन अगाडिदेखि यो चार्टले चाहिँ अब आउँछ। लो हेर्नु, क्लियर छ त, बुलिस डाइभर्जन क्लियर होइन। यहाँ अलिकति छोपिएको छ, हिस्टोग्राम रातो थियो, अब हरियो भइसकेको छ, यो एउटा हिस्टोग्राम हरियो भइसकेको छ, हेर्नुहोस् फेकेज गाइज। यो चार्टले बुलिस डाइभर्जन चार्ट हो, यो मैले बनाएको हो। यो नोभेम्बरमा पनि मैले बनाएको थिएँ, नोभेम्बरमा सबलाई अब स्विङ दिन्छ।
ल लक्ष्मी दाइ डराउनु भएको रहन्छ, आजदेखि म पनि डराइनँ, म खुलेर बोल्ने भएँ है। मलाई दाइबाट आँट मिल्यो, मलाई हेर्नुहोस् साहस प्राप्त भयो। अब म चाहिँ बोल्न नडराउने भएँ आजदेखि। ल म चाहिँ नबोल्ने विचारमा पुगिसकेको थिएँ, दाइले यति भनिसकेपछि, यति आँट दिएपछि चाहिँ साहस दिएपछि म अगाडि बढेँ।
तर म 11-3 चाहिँ चार्ट सार्ट हालेर बुम बुम चाहिँ गर्दिनँ अहिलेको अवस्थामा। अरू
म त 11-3 बोल्न छोडिसकेको थिएँ दाइ होइन, तपाईँले यति भनेपछि म 11-3 नि बोल्न सक्छु म आएर। अब
अब यो चार्ट त भइगयो, अब अर्को चार्ट आउँछ। अब अर्को चार्ट मुभिङ एभरेजवाला है, यो अब अर्को चार्ट आउँदैछ है, लोड लेआउट मुभिङ एभरेजवाला। यो बुल, यो 25 वर्षको मार्केट हो है, यो 25 वर्षको मार्केट हो साथीहरू। यो पुरा बुलिस बेरिस 25 बजारको नेप्से हो, यो नेप्सेको बुलिस क्रसओभर हो। कपी लिङ्क, ओके, यो कपी लिङ्क आयो।
दाइ एउटा बुलदेखि अर्को बुलसम्म जाँदाखेरि कति पर्सेन्टले बजार बढेको छ दाइ?
तपाईँ पर्सेन्टको कुरा नगर्नु, त्यो सधैँभरि एउटै कुरा हुँदैन। बजार बटमबाट बजार 6 गुणा पनि बढेको छ, 3 गुणा पनि बढेको छ होइन।
हेर्नुहोस् 298, 300बाट 1200 पुग्यो होइन,
बटमबाट 18 12 300बाट 1800 हो
अनि फेरि 12 18 पुग्यो, त्यसपछि फेरि 12बाट कति पुग्यो
होइन, 12 थोरै। तपाईँ 300बाट 1800, 1100बाट 3200, 3300, 11 त्यहाँ 33।
हो।
पहिला 6 गुणा बढ्यो, दोस्रोपल्ट 3 गुणा बढ्यो, अब पनि 3 गुणा बढ्छ कि 6 गुणा बढ्छ मलाई थाहा छैन।
अब 18 तिया 54 भन्ने कि दाइ, अनि 32 तिया भन्ने दाइ 66 भन्ने, कसरी हिसाब हुन्छ?
18 त्यहाँ 54 भन्ने, 18 त्यहाँ 54
भनेपछि त धेरै सानो टार्गेट रहेछ दाइको।
मिनिमम चाहिँ, मिनिमममा काम गर्ने हामी, म्याक्सिमम भयो भने। ल यो चार्ट मुभिङ एभरेजको 3 डेज टाइम फ्रेम 50 दिन र यो अब मलाई उजुरी गर्नेले यो नेप्से अल्फालाई पनि उजुरी गरे हुन्छ। यो मैले धर्का तानेको होइन, केही होइन, मैले यो सिर्फ सेयर गरिदिएको। यो भनेको 50 दिन र 200 दिनको मुभिङ एभरेज हो। यो 3 डेज टाइम फ्रेममा चाहिँ बहुत यसको भ्यालिडिटी छ आजसम्म। अब यसपालि दिएन भने यो 25 वर्षसम्म भ्यालिडिटी थियो। अब यसपालि दिन्छ कि दिँदैन यो कुरो हेर्न बाँकी छ। यो चार्ट हेर्दा बजार सिधै बुलिस देखिन्छ। यो चार्ट हेर्दाखेरि बजार सिधै बुलिस देखिन्छ। यदि यो बुलिस भन्दाखेरि अपराध हुन्छ भने यो वेबसाइट पहिला बन्द गरेर यसलाई पनि कारवाही गर्नु पर्यो, होइन? यो वेबसाइटमा आएको कुरो मुभिङ एभरेज मैले तानेको धर्का होइन, यो धर्का मैले तानेको होइन, यो धर्का आफै आएको धर्का हो। 100 दिनको मुभिङ एभरेज, 50 दिनको मुभिङ एभरेज हो। 100 दिन 50 दिनको प्राइसको लेभल हो यो, बुझ्नुहोस् कुरो। बा अनि के छ, आराम छ? अब पानी आइहाल्यो, पानी लाउनु परेन।
परेन नि। पानी लगाइदिन, पानी कस्तो पानी डुबाएर लाएँ, एकैछिनमा पानी ओइलिएर।
लौका सरे खाइन
हेर त्यो लौका त अनि लिन थाल्नु पऱ्यो।
हो। यसपालि गोद्रो खानुपर्छ बा।
लौकै लौका खाएको नि लौका।
लौ लौ लौका धेरै खाने।
यस्तो घुमाइ फिराइ हाइड्रोको विज्ञापन गर्न चाहिँ पाइँदैन क्या दाइ, यो चाहिँ पाइँदैन होला। त्यो सल्लाह गरेर बासँग अनि हाइड्रोको विज्ञापन गर्न चाहिँ भएन दाइ।
हाइड्रो होइन, हाइड्रो अहिले यो बर्खामा त्यति गर्नु त हुन्छ। त्यो पनि धेरैवटा हाइड्रो पावर बगाए, फन्डामेन्टल हाइड्रो पावर बगाइदियो खोलाले, आजसम्म पनि बनेको छैन।
कुन बगाएको, कुन बनाएको दाइ? पिपिसिएल ए
फन्डामेन्टल स्ट्रङ सबभन्दा राम्रो, सरकारले पनि बहुत इफोर्ट गरेको
अनि त्यसको दाइ त्यो अरूले त चलाइसके दाइ बनाएर पनि, अनि त्यो पिपिसिएलको त मेसिनै आएको छैन भन्ने कुरा सुनेको मैले अस्ति नैसम्म है।
हो। त्यो लच्छु भाइ भन्दै थियो, त्यो को हो, त्यो मान्छेले मेसिनै ल्याएन, मैले चिनेको मान्छे भन्दै थियो, हो कि होइन थाहा छैन।
अब अहिले मेसिन आयो कि आएन त्यसको? हो, जस्तो त अप्पर हेवा भन्ने भयो, एकेपिएल भयो, अनि अब त्यो रैदाङ भन्नेले पनि हेर्नुहोस् चलाउन थाल्यो अरे होइन, हिजो अस्ति कुन रेडीवाला त्यो, अनि एकेपिएलले त चलाइ नै सक्यो अस्ति नै, अप्पर हेवा भन्नेले पनि चलायो, माया खोलाले पनि चलायो। त्यो पिपिसिएलले चाहिँ के गरे हो कि त्यसको इन्सुरेन्सै नभएर हो कि के हो त्यो, किन आएन त्यसको अहिलेसम्म? अरूको चाहिँ सबै भइसक्ने, त्यसको चाहिँ किन पछाडि पर्यो? अनि लक्ष्मी दाईलाई थाहा छ, अनि अर्को कुरा दाई लक्ष्मी दाई तपाईँलाई थाहा छ एउटा कुरा होइन, त्यो हो त्यो दोर्दी कोरिडोर भन्नेको त्यो हो प्रसारण लाइन कहिले कहिले बन्छ दाइ त्यो?
अब किन हो त्यो दोर्दी कोरिडोर अझ 1-1.5 वर्ष बन्दैन। मैले ज्वाइँलाई सोधिसकेँ, त्यो चाहिँ के हो कुरो भन्नुहोस्, दोर्दी कोरिडोर के हुन्छ भन्दा ज्वाइँले दाइ त्यो त गाह्रो छ, हामीले मङ्सिरदेखिमा जोडेका छौँ। मेरो ज्वाइँ भनेको त्यो कुन हाइड्रो रे, 30 मेगावाटको हाइड्रो दोर्दी कोरिडोरमा बनेको बिपिसिएलको 30 मेगावाटको हाइड्रो पावरमा
न्यादी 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 दाइ न्यादी।
उहाँहरूले बहुत दुःखले फुल फेजमा बिजुली बेच्न पाएको छैन। हिमालय पावर पार्टनरले, पिएचसिएलले।
त्यो पिएचएलले त यसपालि अलि बेचेछ दाइ, उसले चाहिँ ब्याज तिर्न पुगेछ, उसलाई चाहिँ एचपिपिएललाई, एलइसीलाई अनि न्यादीलाई चाहिँ गाह्रो परेछ हेर्नुहोस्।
अब यो सुक्खा ए सर, सुक्खा मौसममा उसले बेच्यो होला, उसले सुक्खा मौसममा अब मर्स्याङ्दीको पानी कम भएर मर्स्याङ्दीमा पनि बिजुली कम उत्पादन भएको भएर उसको पनि ल्याउन मिल्यो होला होइन।
अरूले किन बेच्न पाएन त्यसको पनि?
अब बर्खामा त पहिला मर्स्याङ्दी कोरिडोरले प्राथमिकता पाउला, पिएचसिएलले नपाउला फेरि होइन।
अहिले चाहिँ पिएचसिएलले बेच्न पाएछ दाइ, अरूले चाहिँ फेरि त्यो एचपिपिएल अनि एलइसी तिनीहरूलाई चाहिँ अप्ठ्यारो रहेछ। पिएचसिएलले चाहिँ अलिकति बेच्न पाएछ यसपालि, उसलाई ब्याज स्याज तिर्नलाई अनि इपिएस पोजिटिभ, बुक भ्यालु पोजिटिभसम्म बनाउनु भ्याएछ दाइ त्यसले चाहिँ। तर अरू चावडालाई चाहिँ गाह्रो देखियो अझै पनि। त्यो छिटो बनाउनु पर्यो जयलाई भनेर लक्ष्मी दाई, जयलाई भन्नुहोस् र छिटो बनाउनु पर्यो भन्नुहोस् त अलिकति कसरी।
त्यो हुँदैन। उनीहरू अब उहाँ ज्योति, रूप ज्योति, पदम ज्योति भन्ने थाहा छैन तपाईँलाई? पदम ज्योति, रूप ज्योति हो, बुटोल पावरका साउजी हुन्।
नाम सुनेको छु दाइ, सुनेको छु दाइ।
उनीहरूलाई मतलब छैन, हामीले भनेर बन्छ त्यो कोरिडोर। उहाँ कुलमान घिसिङ छन्, सबै छन्, रूप ज्योति पदम ज्योति छन्, उनीहरूले टाउको दुखाउनु पर्छ, हामीलाई के को टाउको दुखाउनु?
ल प्रकाश दाई बोल्नु भएन, प्रकाश दाईले कसरी बोलाउनु त? त्यो जिबिएल त बढ्दै बढेन प्रकाश दाई, त्यो के गर्ने हो? झन् घट्न घट्न लाग्यो। साहसको अवस्था पनि गम्भीर देख्छु मैले। त्यो 65बाट सप्लाई आएको आइछ, कतै दाइले बेचे हो कि नयाँ ब्रोकरमा गएर? ल प्रकाश दाई के हो, तपाईँ पनि बोल्नु पर्यो।
त्यो हाइड्रो सानोतिनो हाइड्रो पावर अब कस्ता खालका छन् होइन, अब बाढ पहिरो जाने ठाउँमा जल्ती
सबभन्दा राम्रो फन्डामेन्टल्ली स्ट्रङ भएको रसुवागढी हाइड्रो पावर जिन्दगीमा त कहिले बढेको छैन। हेर्नुहोस्, जिबिएल साहसभन्दा नि राम्रो रसुवागढी अहिलेको मूल्यमा भन्ने।
के राम्रो छ रसुवागढी? बिजुली बाल्न थाले छैन, के राम्रो छ
त्यही भने
रसुवागढीको? के भयो रसुवागढीले बत्ती बाल्यो?
त्यही त मैले भर्खरै कुरा गरेँ लक्ष्मी दाई, सब बनाउन रेडी भएर पनि बत्ती बाल्न रेडी भएर पनि बिजुली बेच्नु नपाएको कम्पनीको कुरा तपाईँ बाल के अरे बिजुली उत्पादनै सुरु नगरेको कम्पनीको कुरा गर्नुभयो हेर्नुहोस् अरुणजी तपाईँ।
नेपाल सरकारको प्राथमिकतामा परेको हो कि नेपाल सरकारको प्राथमिकतामा परेको हो कि रसुवागढी र चाहिँ मध्य भोटेकोशी मौद्रिक नीतिको समीक्षामा आएको हो कि उसमा?
अनि त्यो त झन् राष्ट्रिय गौरवको आयोजना झन् राम्रो नि तपाईँको।
ए राष्ट्रिय त्यो चाहिँ गौरवको आयोजनामा यसपालिको प्रायोरिटीमा मध्ये भोटेकोशी र रसुवागढी राखेको छ।
ओ फेके, मिस्टर फेके,
यो दुईटालाई सरकारले जसरी भए पनि चालु गर्छ।
मिस्टर फेके,
त्यो होइन, अब हेर्नुहोस् अस्ति त्यो अपरको होइन पिपिए द रिभ्यूको कुरा आएको छ, त्यो बजेटमा अपरको रिभ्यू त्यो पिपिए रिभ्यू होइन
मिस्टर फेके। अनि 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 राष्ट्रिय गौरव के भयो? राष्ट्रिय गौरव, राष्ट्रिय गौरव, राष्ट्रिय गौरव के भयो? फेके, मिस्टर फेके, राष्ट्रिय गौरव के हो? यस्ता तालले हुन्छ छोरी? तँलाई कुट्दिउँ,
के त्यो अपरको के ब्याङ्क बढेपछि बुढाले बजार बढेपछि छोरीलाई कुट्दैन भन्छ नि यार, यस्तो पाराले हुन्छ बच्चा कुट्न पाइन्छ कहीँ?
रियासीले कुट्नु हुने, हामी कुट्नु पऱ्यो नि, सिकाएको छ हामीलाई।
के कम्पिटिसन चलेर बुढा यहाँ अनि बच्चा कुट्ने। अघि हाम्रो अघि गोमा दिदीलाई अघि नातिलाई चिमोटेर आउनु भयो कुरा गर्दा गर्दै यहाँ।
म त कुट्दिउँ भन्ने मात्रै हो, कुट्न चाहिँ कुट्दिनँ, कुट्दिउँ भन्छु।
के त्यो अपरको पिपिए त रिभ्यू हुन्छ त?
खै त्यो चाहिँ थाहा छैन,
अस्ति मन्त्रीले कुरा गरे हेर्नुहोस्, तर मसँग एक कित्ता छैन है अपरको।
मसँग पनि छैन। मेरो काकाको छोरासँग 100 किता छ, 50 किता आइपिओ परेको थियो, 50 किता मैले अस्ति राइट भरिदिएँ।
यो रिलायन्स लोटस फाइनेन्स भनेको के हो?
सेवारो है दाजुहरू, सेवारो। Good morning, good
सेवाहरू सेवाहरू हान्छु
बिजुली बेच्न थालेको नथालेको थाहा पाउने कसरी?
afternoon, good night दुवैजनालाई। एकछिन सेवारो सेवारो टक्राउनु दिनु।
थाहा पाउनु पऱ्यो नि। बिजुली बेच्न थालेको नथालेको न्युज हेर्ने, कम्पनीको वेबसाइटमा खोज्ने, कम्पनी वेबसाइटमा खोज्ने होइन, बिजुली बेचे है छैन न्युज हेर्ने।
सेवारो धर्का शास्त्री दाजु, सेवारो प्रकाश दाजु, सेवारो विश्वजी, सेवारो हजुरहरूलाई एकदम सेवारो। बजार धेरै राम्रो छ। लक्ष्मी दाई, तपाईँको माथिको चार्टले के भन्छ लक्ष्मी दाई? फेरि मलाई रिक्याप गरेर सुनाउनु पर्यो।
यो यसले बजार पुरै बुलिस भनिसक्यो चार्टले, तपाईँ आफै हेर्नु ल, इन्डिकेटर हेर्नु न।
बजार कहीँ कदम फर्क्यो भने के गर्ने हो लक्ष्मी दाई?
फर्क्यो भने फर्क्यो फर्क्यो, मलाई के थाहा, मैले ठेक्का ल्याएको छैन। अब त्यो 50 दिन र 200 दिनको मुभिङ एभरेज हो।
अहिले त ठेक्कालेको जतिकै दिएको दिएकै हुनुहुन्छ त, अनि कुरो के हो?
अब यहाँ चार्ट हाल्दै कि हाल्दै भनेर मैले हैरान पारिसकेँ, मैले हालिदिएको ल।
ल ठिक छ, ठिक छ।
अनि यो अहिलेसम्म मिस्टेक भएको छैन, अहिलेसम्म एकदम यसले काम गरेर चार्ट हो यो। 3 डेज टाइम फ्रेमको
Okay okay okay
3 days 25 वर्षको चार्ट हो। हान्जो भाइ तिमी तल मिति हेर, यो 25 वर्षको चार्ट हो।
okay,
25 वर्षमा यसपालि मिसफायर भयो भने I don't know about this.
I don't know yeah about this. Okay. अनि लक्ष्मी दाई, लक्ष्मी दाई,
हजुर भन्नु न भन्नु। ए छोरी
ओ लक्ष्मी दाई,
भन्नु न यार, भन्नु। अनि त चोर, तपाईँ चोरका खन्तीसँग के गफ गरेर आउनु भन्नुहोस्।
हाम्रो धुन्धुकारी दाई कहाँ जानुभयो?
यो भाइले मलाई धुमधुकारी भन्छ कि, म अब
ए उता?
तपाईँ चोरका
घरको शास्त्री भइसकेँ भाइ धुमधुकारीबाट।
ए, म तपाईँलाई धुन्धुकारी नै भन्ने हो।
होइन भाइ, तपाईँ त चोरको खन्तीसँग के गफ गरेर आउनुभयो भन्नुहोस्।
ए चोर नभन्नु न बिचरा यार, बन्टु भैया हल्का
चोर भनेकै होइन, चोर भनेकै होइन, चोरका खन्ती भनेको।
ए खन्ती, चोरका खन्ती के गफ गर्नु बिचरा तनावमा छ है।
खन्तीसँग के गफ गरेर आउनुभयो? त्यो चोर होइन है, त्यो चोर हान्जो भाइ, त्यो चोर होइन, त्यो मान्छे फटाहा चाहिँ हो। किनभने त्यो मान्छेले 1800 नेप्से आउँदाखेरि
अनि बाहिर बाहिर त तपाईँको राम्रो कुरा गर्छ त हौ, भित्र मात्रै नराम्रो होला यार।
खै अब त्यो 1800 आउँदाखेरि त्यो
तपाईँलाई त लास्ट तारिफ गर्दै थियो त अघि त, अनि उसको राम्रो छ राम्रो छ, तर धेरै धेरै सेयर गर्छ तर राम्रो छ भन्दै थियो मलाई अघि।
मान्छेले
तपाईँहरू यतिकै हकानिनुहुन्छ, बाहिर बाहिर कम तारिफ गर्छ तपाईँहरूको, प्रकाश दाईको पनि तारिफ गर्छ उसले।
त्यो त्यसको फटाइ के हो भने नि हेर्नु भाइ, यो त्यो मान्छे 1800 नेप्से आउँदा पनि मान्छेसँग नेगेटिभ कुरा गरिरहेको थियो बजारको बारेमा। 2 हप्ता अगाडिसम्म नेगेटिभ थियो, अस्ति हिजो बैङ्कबाट देखा हामीले बोला था भनेर आयो। यस्तो फटा मान्छे यार, अस्तिसम्म जिडिपी कैसा है, अर्थतन्त्र ऐसा है, मार्केट कैसे जाएगा भन्थ्यो अस्तिसम्म।
भनेपछि तपाईँले भनेको कुरालाई क्लेम गर्न खोज्यो।
अनि त्यही त 2000 मुनि नेप्से हुँदाखेरि जिडिपी ऐसा है, मार्केट कैसे ग्रोथ होगा, अर्थतन्त्र ऐसा है, जिडिपी क्या है भन्थ्यो। अहिले बजार देखा मैंने बोला था बैंक राइज होगा, मैंने जो बोला वही हुआ भनेर भन्दै आयो।
तर म एक दिन गएका बेला चाहिँ म कहिले नजाने मान्छे, तर एक दिन गएका बेला चाहिँ भन्दै थियो फन्डामेन्टल्ली हेर, फन्डामेन्टल्ली हेर, अरू कुरा छोड भन्दै उहाँ दिपेन्द्रलाई गाली गरिरहेको थियो होइन, के अरे महाराजालाई गाली गरिरहेको थियो।
यस्तो त फटा।
तर अर्थतन्त्र चाहिँ यस्तो छ तिमीहरूको कसरी के भन्दै पनि फेरि अर्कोतिरबाट पनि दिइरहेको थियो।
ओके।
त्यहाँबाट मैले एक दुईवटा कुरा गर्दै गरेको कराउँदै थियो, बट तेरो रुममा बस्दैन भनेर हिँडेँ म चाहिँ।
अब मैले यहाँ निमाजीलाई देखेँ। निमाजी तपाईँ एकपल्ट बोल्नुहोस्, अब तपाईँले एकपल्ट बोल्नुपर्ने हुन्छ। तपाईँ निमाजी भनेको हाम्रो फाइनेन्सको मान्छे हो कि के हो? ल भन्नुहोस् एकपल्ट, के छ अवस्था तपाईँको, भन्नुहोस् त, तपाईँ बोल्नुहोस् त एकपल्ट।
हजुर लक्ष्मीजी नमस्कार।
निमा शेर्पा।
हजुर।
निमा शेर्पा होइन, उहाँ निमा खेलाडी हो लक्ष्मी दाई।
ए
टाइकुन हो है, टाइकुन याद गर्नुहोस्, टाइकुन हुनुहुन्छ उहाँ।
टाइकुन हो तपाईँ? टाइकुन हो सेर?
देख्नु भएन हातभरि, हातमा देख्नुहोस्, हातमा हेर्नुहोस् न यार फोटो खोलेर, टाइकुन हो उहाँ पनि।
के भन्छ हजुर, के हो टाइकुन?
मैले अस्तिबाट 3 भागमा मान्छेलाई विभाजन गरेँ होइन। यो हाम्रो अर्थतन्त्रमा पनि यो
तपाईँलाई थाहा छ होला नि लक्ष्मी दाई, टाइकुन मात्रै आयो भने बजार हल्लिएला, टाइकुनले टाइफुन लिएर आयो भने चाहिँ अब त्यही हो, बुझ्नुहोस् आफै।
मान्छे मध्यमवर्गीय, उच्च वर्गीय, गरिब वर्गीय, यी वर्गहरू छन् होइन। सेयर बजारमा पनि त्यस्तै वर्ग छन्, सामान्य लगानीकर्ता, भेटरान अनि टाइकुन है। लगानीकर्ता अनि अलि उच्च लगानीकर्ता अनि भेटरान, 4 भाग भयो है। अबदेखि लगानीकर्ता 4 खालका छन्। आफूले आफूलाई कहाँ हो तपाईँ आफै वर्गीकरण गर्नुहोस्। सामान्य लगानीकर्ता जो 1-2 लाख 2-5 लाख भएको मान्छे हुन्छन् होइन, त्यो सामान्य लगानीकर्ता। अलिक उच्च वर्गका लगानीकर्तामा चाहिँ 10 करोड 20 करोड 50 करोड भएको अलिक उच्च लगानीकर्ता, करोडभन्दा माथि भएका। अनि भेटरान भनेको अर्बको पोर्टफोलियो भएका, अर्बको पोर्टफोलियो हुनेहरू भेटरान हुन्। भेटरानका पनि बाबुहरू हुन्छन् जो चाहिँ अब भेटरानहरू अलिअलि मिडियामा पनि आउँछन्, हल्ला हल्ला गर्छन्, नेप्से अब बढ्छ घट्छ भन्छन्, बोल्छन्। तर अनि त्योभन्दा तिनीहरूले चाहिँ बजारलाई कन्ट्रोलमा राख्न सक्दैनन् होइन, बजारलाई कन्ट्रोलमा राख्न सक्दैनन्। त्यसभन्दा पछि आउँछन् टाइकुन है। तपाईँहरू गुगल सर्च गर्नुहोस्, भेटरान के हुन्, टाइकुन के हुन्, गुगलमा एकदम लेखिदिएको छ है। भेटरान के हुन्, टाइकुन के हुन् स्पष्ट लेखिदिएको छ, तपाईँहरू गुगल सर्च गरेर हेर्नुहोस्। हाम्रो बजारमा टाइकुनहरूले इन्ट्री गरेको जस्तो देखिन्छ बजारको कारोबार हेर्दाखेरि। टाइकुन है, टाइकुन के हुन् तपाईँ गुगल सर्च गर्नुहोस्, त्यसपछि थाहा पाउनुहुन्छ बजारको अवस्था के हो भनेर, अहिलेको अवस्था।
ती टाइकुन त नआई सुख छैन नि अब त, चाहे पनि नचाहे नि आउनै पर्छ कैयौँ टाइकुनहरूलाई चाहिँ।
ल यहाँ च्याटमा लेख्नुहोस् त, कतिजनाले गुगल सर्च गर्नुभयो कि गर्नु भएन। टाइकुन, who is tycoon भनेर सर्च गर्नुहोस् त, गुगल सर्च कसले गर्नुभयो भन्नुहोस्। बुझ्नुभयो? बजारमा टाइकुन प्रवेश गरेको देखिन्छ कि देखिँदैन भन्नुहोस्, एनालाइसिस गर्नुहोस् साथी हो आफै। फेकेज कहिले सुध्रिँदैन, टाइचिन भने होइन, टाइचिन चिउरा हो, टाइकुन भनेको अर्कै कुरा हो, टाइचिन चिउरा भने टाइचिन चिउरा भनेर भनिरहेको छ एउटा फेकेले। यस्तो तालले हुन्छ टाइकुन चिउरा हुन्छ?
लक्ष्मी सर, यो ब्याङ्कमा सर्किट लागेको कारण चाहिँ टाइफुन चाहिँ अब प्रवेश भएको भनेर भन्न मिल्छ हामीले?
मैले चाहिँ त्यही अनुमान गरेको छु सर।
ब्याङ्कमै सर्किट लाग्यो अनि।
मैले पनि त्यही अनुमान गरेँ सर। नेप्से 1100बाट फर्किँदाखेरि पनि कमर्सियल बैङ्क सुरु थियो होइन, त्यो चाहिँ त्यो बेलामा लिडिङ चाहिँ निकाले नै गरेको थियो। हेर्नु 200 मुनि थियो निकाको सेयर होइन, 300 मुनि थियो, 290 95 हाराहारीसम्म भएर त्यो अब लोमा बटम त भेटेन होला, तर 305-10मा चाहिँ किन्न पाइएको थियो मजैसँगले। मैले थाहा पाएकै 305-10बाट चाहिँ थाहा पाउने गरी अहिले जसरी बढ्यो नि त्यसरी बढेको चाहिँ 300बाट हो निकाको सेयर। नेप्से 1100 हुँदा निकाको सेयर 300 थियो। यसपालि यो बियरिसमा सबै कम्पनीहरू नेप्से 1100 भन्दा तल आए जस्तो लाग्छ। कमर्सियल बैङ्कहरू मोटामोटी सबै आए जस्तो लाग्छ। एउटा मात्रै कमर्सियल बैङ्क आएन। नेप्से 1100 हुँदाको प्राइसमा नआएको कमर्सियल बैङ्क भनेको निका हो है। नेप्से 1100 हुँदाखेरिको प्राइसमा नआएको कम्पनी भनेको निका हो कमर्सियल बैङ्कमा। अरू चाहिँ मलाई कसैलाई याद छ भने भन्नुहोस्, अरू सबै त्योभन्दा धेरै तलको प्राइसमा आए है। कुमारी 170 तल आएकै थिएन जस्तो लाग्छ मलाई। 170को हाराहारी होला, एकदमै तल झरे भए 80 70 80। प्रभु भनेको 77 78सम्म आयो होला 100 नेप्से 1100 आउँदा, अरू कुनै आएका थिएन। त्योभन्दा तल झरे के यसपालि यिनीहरू कुमारी, प्रभु, नबिल यो प्राइसमा आएकै थिएन। नबिल झरो, नबिल, प्रभु, कुमारी, एनएमबी बैङ्क यो भाउमा आएकै थिएन। एनएमबीको त एफए नै 333मा आएको जस्तो लाग्छ। 300 पनि झर्दै झरेन एनएमबी। आजका दिनमा हेर्नुहोस् त कति सस्तो, चिपेस्ट प्राइसमा है। तपाईँहरूले मेरो कुरा 1-2 हप्ता अगाडिसम्म, 2-3 महिना अगाडिसम्म पनि बुझ्नु भएन, या बुझेर पनि ए मलाई लक्ष्मीले भनेर कहाँ हुन्छ यस्तो तालले सधैँभरि गीत गाइरहन्छ, आएर काम छैन, घर बसेको छ सधैँभरि आएर क्लब हाउसमा गीत गाए यसले भनेर हुन्छ भन्नुभएको थियो होला। बैङ्कहरू पनि हुन्छ भनेको थिएँ मैले, बैङ्कहरू पनि हुन्छ। मान्छेहरू सबैलाई बैङ्कले थिची दूर दूर गरिरहेको थिए। त्यो कोर लागेको मान्छेहरूलाई पहिला पहिला उहाँ लगेर जङ्गलमा लगेर छोड्थे, ओडारमा लगेर राख्थे होइन। मान्छेले त्यस्तै गरे बैङ्कलाई, हुन्छ भनेको हो। देख्नु भएन, 100 रुपियाँ झन्डै बढिसक्यो निक्का, झन्डै झन्डै है, 100 त अलिक पुगेको छैन। अब 350को कम्पनी अब 10-20%, 30 दुना 60, 30 25% त दियो त, 25% त बढिसक्यो। कहाँ पुगेको थियो फ्लो? फ्लो हरायो त साथी हो।
लक्ष्मी दाइ, निका 350बाट 450 पनि नाघिसक्यो है, 452 छ।
452 छ, 100 रुपियाँ आयो, देख्नुभयो, 30% आइसक्यो, 25-30% दियो, दिन्छ भनेकै हो। बैङ्क बुलको टुप्पोसम्ममा 5 गुणा दिन्छन्, हुन्छन् भनेकै हो। मेरो आज पनि म त्यो कुरोमा अडिग छु होइन। 3 वर्ष डिभिडेन्ड दियो 30% 35%, बुलको टुप्पोमा अब 2-3 वर्षमा तपाईँ एक सालमै 25-30% बोनस आउँछ, 25-30% वर्षै पछि दिन्छ, 1-2 वर्ष 3 वर्षसम्म दिन्छ। तपाईँ हेर्नुहोस्, नेपाली कागजमा लेखेर राख्नु पनि भनेकै हो।
हाम्रो जग्गाको त अमूल्य त हो।
अनि लक्ष्मी सर, अनि के यो सन्डेदेखि चाहिँ के डेभलपमेन्ट ब्याङ्कको पालो हो?
सबै सेक्टर दुई चारवटा सेक्टर राख्नुहोस्, पालो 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 आउँछ, पालो मिलिजुली आउँछ, घुमिफिरी आउँछ होइन। पोर्टफोलियो म्यानेजमेन्ट भन्ने कुरा हावातालमा आएको कुरो होइन। सबै अन्डालाई एउटै टोकरीमा नराख्नुहोस् भनेर इङ्ग्लिसमा एउटा उखानै छ, हेर्नुहोस् तपाईँहरू मिलाएर भन्नुहोस् उखान चाहिँ, मैले नेपालीमा भन्ने। त्यस भएर सबै कुरो एउटै कम्पनीमा, एउटै पोर्टफोलियो, एउटै कम्पनी, एउटै सेक्टरमा मात्रै नहाल्नु, दुई चारवटा सेक्टर राख्नुहोस्, तपाईँलाई पालो पालो रिटर्न दिन्छ होइन। एउटा कम्पनी टाट पल्टेर गयो, एउटा कम्पनी डुबेर गयो भने पनि अरू कम्पनीले त्यसको भार बोक्छन्। बुझ्नुहोस् कुरो, मैले 66 सालमा 3टा कम्पनी किनेको एकैचोटि है। एउटा कम्पनी अनि मैले कहिले बेचेँ त भन्दाखेरि 67, 68, 69, 70, 71, 72, 5-6 वर्षमा बेचेँ। 5-6 वर्षमा बेच्दाखेरि एउटा कम्पनी साउै आएन, हेर्नु, 5-6 वर्ष पाल्दा साउ आएन, त्यो बैङ्क अफ काठमाडौँ भन्ने है। एउटाले 15-20% नाफा दियो जम्मा 5-6 वर्षपछि। एउटा कम्पनी 700% भएछ, 700-800% भयो नाफा तिनवटा कम्पनीमा, त्यस्तो भयो हेर्नुहोस्। लु भन्नुहोस् अब 700-800% भयो एउटा बैङ्क। एउटा बैङ्क साउै आएन, 5-7 हजार घाटामै बेच्ने। एउटा हाइड्रो पावर बुटोल पावरले अब यसो अलिअलि ब्याज चाहिँ दियो, 5-10% ब्याज दियो होला लगभग। त्यस कारणले गर्दाखेरि यी कुराहरूलाई हामीले अनदेखा गर्नु हुँदैन। यो ठाउँ भनेको हामीले इन्भेस्ट गर्ने यो त सुवर्ण मौका हो। तपाईँहरूलाई हिजोको दिनमा 3200मा त मान्छेले 2800मा ए बैङ्क अन्डर भ्यालु छन् नछोड, छोडेन छोडेन, किन्यो 2800मा नेप्से हुँदा पनि बैङ्क किन, 30% बोनस, 40% बोनस खायो खायो आउँछ, प्रिमियमको पैसा आउँछ, यो आउँछ त्यो आउँछ भनेर नेपाललाई 2500 माथि पनि किनाए, बुम बुम गराए, स्प्लिट हुन्छ भने। अनि मान्छेलाई हेर्नु त आजको दिनमा ठन्डा राम। आज मान्छे 500 600मा त्यही कम्पनी किन्न थुर्र कामेछ, हात कामेछ। 2500मा उफ्री उफ्री किन्ने फेकेज आज 500मा थुर्र हात कमाउँछ।
लक्ष्मण सर,
1700 1800 हजुर।
2200मा उफ्री उफ्री किन्ने मान्छे मै हो।
अनि यस्ता तालले हुन्छ। 1800 2000 हुँदाखेरि मैले त भनिदिएको पनि हो 2 वर्ष अगाडि, 2 वर्ष अगाडि गाइज नेपाल लाइफ हुने हो। मसँग चाहिँ नेपाल लाइफ थियो भने मैले यो तपाईँहरूलाई बेचेर सर्नुहोस् भनेर सिधै चाहिँ भन्न सकिनँ। मसँग नेपाल लाइफ थियो भने नेपाल लाइफ बेचेर युएलआइसिएनमा सर्थेँ भनेको 1800तिर हुँदा एउटै प्राइस थियो, 1600 1800 यस्तै थियो, सेम सेम प्राइस थियो 2 वर्ष अगाडि। आज हेर्नुहोस् कति फरक छ होइन। त्यो कुरो फन्डामेन्टलले त्यो कुरो भन्छ, कुनमा रिस्क कम छ कुनमा पोटेन्सियल छ भन्ने कुरो फन्डामेन्टलले भन्छ। र अर्को कुरो के हो भनेदेखि अब म चिया पकाएर खान्छु, साथीहरू गफ गर्दै गर्नुहोस्, मैले यति कुरा भनिदिएँ।
सरले चिया पकाएर खान थाल्नु भएछ त आसपास बिस्कुट भएर लुकाइदिनु है बाबुजु।
भाउजू भए त म कहाँ चिया पकाइरहन्थेँ, भाउजू छैन भाउजू।
ल लक्ष्मी दाजु,
हजुर।
मैले यसो आज त्यो एउटा पोस्ट देखाएको थिएँ कि ब्याङ्कको सेयर लोनहरूको बेस रेट पनि घटेको यताउता कम्तीमा 7, 8, 9%, पुरानोहरूलाई चाहिँ 11, 13, 12% लिइरहेछ। त्यो त्यही राख्दा ठिक हुन्छ कि यो अर्को ब्याङ्कमा चेन्ज गर्दा ठिक होला भने यसो हजुरको ज्ञान के छ?
त्यही
किन अर्कोमा सस्तो दिइरहेछ भने त
त्यहीमा सुन्नु, तपाईँसँग एनआइसिएल छ कि छैन?
छ
एनआइसिएल कतिमा बेच्ने?
भन्ने भन्न फेरि लैजाला नि फेरि।
ए नभन्ने नभन्ने, गुणा हुन्छ भन्ने, यति गुणा हुन्छ भन्ने।
दुई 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 तिन गुणामा बेच्ने। यो क्या लक्ष्मी सर, यो ब्याङ्कको क्या के गर्दा ठिक हुन्छ होला? ब्याङ्क लोन यो सिफ्ट गर्दा ठिक होला?
तपाईँ नेपालमा हो कि विदेशमा हो?
नेपालमै छु।
अब तपाईँ बुझ्नु न, बैङ्क बुझ्नु, 1% 1.5% फरक पऱ्यो भनेर तपाईँ नकुन्नुहोस् क्या, त्यति सानो चित्त नगर्नुहोस् क्या।
धेरै नै फरक पर्यो नि। नौमा 9, 9.5मा पाइरह भनेपछि त 12.5, 11.5% चाहिँ छ नि, 2% फरक पर्यो।
घटाउँदै होला अब।
सेयर लोनै, सेयर लोनै
अँ, सेयर लोन।
कि विकास ब्याङ्कमा हो?
तपाईँ कुनमा तपाईँ? हजुर
विकास ब्याङ्कबाट।
होइन होइन, ब्याङ्कबाट ग्लोबल I'm bank हो, जमानाको हो।
त्यसो भने अब नयाँ हिसाब अनुसार घटाएर दिन्छस् कि म सरू भन्ने त हो नि।
अनि अँ 9, 10, 11, 12।
घटाइदिन्छ घटाइदिन्छ, तपाईँ एकपल्ट कुरा गर्नु, घटाइदिइहाल्छ नि।
ए।
बन्टुको हाउसमा जाउँ कि नजाउँ, त्यो मुला फटा छ मान्छे, गयो भने फेरि आऊ लक्ष्मी आऊ तिमी भन्छ।
कति आयो है, कत्रो दिन
भन्न चाहिँ मान्छे 8-9 जना रहेछन्।
कत्रो मालहरू आएका छन्।
यो जय हो रहेछन्, ती जय होले बोलेपछि फेरि दिमाग चड्किने गरी बोल्छन्। ओ प्रमोदजी, एफएमडिबिएल कतिमा बेच्ने हो लेख्नुहोस् च्याटमा भन्नुहोस्। सम्धि झुलुक्क आउनुभयो, फुत्त जानुभयो।
यो प्रमोदजी चाहिँ एफएमडिबिएलको पर्मानेन्ट सेयर सदस्य हो। जिन्दगीमा उहाँले चाहिँ त्यो बेच्दै बेच्नुहुन्न।
होइन चिन्ता एफएमडिबिएल र एनआर
एफएमडिबिएलको र एनआरआइसीको चाहिँ उहाँले ठेकै लिएको हो त।
हो, ब्रान्ड एम्बेसडर हो, ब्रान्ड एम्बेसडर।
यो एकजना पी सर के भन्न आउनुभएको थियो, पी अर्जुन भन्ने सर, उहाँको बोली आएन। पी अर्जुन सर के भन्नुहोस् ल, तपाईँको चाहिँ नि बोली सुन्नै पाइएन अघि।
अनि मैले फन्डामेन्टल एनालाइसिस पनि गरेको हो अरुणजी, सुन्नुहोस्। मैले क्लब हाउसमै मैले फर इक्जाम्पल भन्दाखेरि होइन, फर इक्जाम्पल आरएसडिसी र एफएमडिबिएलमा एफएमडिबिएलकै भाउ माथि बस्नुपर्छ भविष्यमा भने। जति बेला एफएमडिबिएल भन्दा आरएसडिसी 100 रुपियाँ माथि लगे, अब कसरी लगे कसले लगे थाहा छैन मलाई होइन, म आश्चर्यचकित परेँ, म आश्चर्यचकित भएको थिएँ यो कसरी भयो। मैले एक दुईजना मान्छेहरूलाई भने पनि अहिले फन्डामेन्टलले त्यस्तै छ भन्नुभयो आरबी सरले पनि होइन। एफएमडिबिएल भन्दा आरएसडिसी 100-150 रुपियाँ माथि,
लक्ष्मी सर,
एफएमडिबिएलले जित्छ जित्छ भन्ने थियो मेरो, भनेकै हो। आरबी सरले होइन अहिले आरएसडिसीको भन्दा एफएमडिबिएलको चाहिँ रिपोर्ट अलिक राम्रो छैन लक्ष्मीजी, त्यही भएर यो उसको इपिएसहरू सबै कुरो राम्रो आएछ, एफएमडिबिएलको अलि राम्रो छैन भन्नुभयो। तर वास्तवमा गएर जित्न त जितेर छोडो नि हो, त्यो कुरो चाहिँ हुन्छन् बजारमा त्यस्ता कुरा वाच गर्नुहोस्। कुनै कम्पनी यति धेरै कम्पनी छन्, तपाईँहरूले हेरिराखेका कम्पनीहरूमा चाहिँ त्यस्ता खालको कुरो देखियो भनेदेखि त्यो कुरो तपाईँहरूको लागि फाइदाजनक हुन्छ। कुन सर बोल्नु भएको थियो? बोल्नु सर,
लक्ष्मी सरलाई एउटा प्रश्न सोध्नु मन लागेको थियो।
भन्नु न सर, भन्नु।
जस्तै हजुरले अहिले फन्डामेन्टली एफएमडिबिएल र आरएसडिसीको कुरा गर्नुभयो होइन, त्यस्तै नन लाइफमा पनि अब यो आइजिआई र युएआइएलमा आइजिआई माथि बस्नुपर्ने होइन यो फन्डामेन्टली?
आइजिआई र युनाइटेड अजोड, आइजिआई युनाइटेड अजोड। अब यस्तो छ कि अहिले डिमान्ड एन्ड सप्लाई र क्यापिटल नपुगेको कारण होइन, युनाइटेड अजोडको अब राइट साइड आउने भएको कारणले त्यो माथि गएको हो। पछि क्यापिटल पुगिसकेपछि सबै आफ्नो लेभलमा आउँछन् कि सर। अहिले तपाईँको प्रभु इन्सुरेन्स भन्दा शिखर तल छ होइन। पछि अब सबैको क्यापिटल पुगिसकेपछि बिजनेस यही लेभलकै बिजनेस रह्यो भने जित्छ के शिखरले फेरि सबैले होइन।
और कोई देवता मुझे पराजित ना कर सके। यहाँ तक कि देवताओं के रक्षक, सृष्टि के संचालक भगवान श्री विष्णु के लिए भी मैं अपराजय रहूं।
मेरो लाइफमा सबभन्दा धेरै क्यापिटलको आइजिआईकै छ क्यारे जस्तो लाग्छ मलाई, त्यही भएर त्यो अलिक तल सप्लाई धेरै भयो नि त, क्यापिटल धेरै भएपछि।